जय शम्भु। नेप्से एनालाइसिसको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले नेप्से एनालाइसिस गरिसकेपछि तपाईहरुले कमेन्ट गरेर बताउनु भएको एउटा स्टकको स्टक एनालाइसिस पनि गर्नेछौँ। अर्को भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। यदि तपाईहरु टेक्निकल एनालाइसिसको क्लास लिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बरको वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। अनलाइन र फिजिकल क्लासहरू चाहिँ चाँडै सुरु हुँदैछ। तपाईहरु स्क्रिनमा नेप्सेको चार्ट हेर्न सक्नुहुन्छ। हामीले चाहिँ मार्केट बढ्दै जाने क्रममा चुनावपछि खास गरी यो एरियामा रेजिस्टेन्स हुन्छ, यो एरियामा सेलिङ पोइन्ट भनेका थियौँ। अनि त्यसपछि मार्केटको डिमान्ड जोन अथवा बाई गर्ने जोन चाहिँ लगभग यहाँ सपोर्ट छ 2780, 2780 र योभन्दा तल आयो भने यो चाहिँ हाम्रो बाइङ जोन हुन्छ। अब फेरि मार्केटमा यो एरियामा आएपछि बाई गर्ने अथवा यहीँबाट पनि फर्क्यो भने, किनभने यो 2780 मा त आइसकेको छ, यहाँबाट पनि फर्क्यो भने हाम्रो सेलिङ एरिया चाहिँ कहाँ हुन्छ अबको लागि भन्दा यसरी मार्केटले प्रत्येकचोटि हायर हाई बनाउँदै गइरहेको छ, अर्कोचोटि पनि अलिकति माथि हुनसक्छ। त्यो भनेको यतैबाट फर्क्यो भने पनि लगभग 2900 भन्दा माथि, अलिकति तल आएर पनि फर्किन सक्छ। त्यो भयो भने पनि 2900 भन्दा माथि चाहिँ हाम्रो सेलिङ एरिया हुन्छ। बाइङ एरिया 2780 भन्दा तल, 2780 देखि त्योभन्दा तल यो ट्रेन्ड लाइनको एरियासम्म हाम्रो बाइङ एरिया हुन्छ। यो ट्रेन्ड लाइनभन्दा तल गयो भने चाहिँ हामीले स्टप लस गर्नुपर्छ। किन स्टप लस गर्ने भन्दाखेरि तपाईँको मार्केट यहाँबाट सार्प करेक्सन आएको छ होइन, अनि त्यसपछि यो माथि गएको मार्केट चाहिँ लगभग तपाईँको करेक्टिभ प्याटर्नले गएको छ। यहाँ चाहिँ 1 2 1 2 को सिरिज पनि भन्न सक्यो, तर त्यो हेर्दा एकदमै कन्फ्युजिङ प्याटर्न छ। क्लियर 1 2 3 4 5 छैन काहीँ पनि। यो चाहिँ कि त डायगोनल हुनसक्छ अथवा कि त करेक्टिभ वेभ हुनसक्छ। यदि डायगोनल हो भने करेक्सनको यतातिर कुनै एरियामा आएपछि मार्केट फेरि बढेर जान्छ, थर्ड वेभ जान्छ होइन। करेक्टिभ मार्केट हो भने चाहिँ तपाईँको यो ट्रेन्ड लाइन ब्रेक गरेर धेरै खस्ने सम्भावना पनि हुन्छ। त्यो भएर हामीले यो एरियामा बाई गऱ्यो भने यो ट्रेन्ड लाइन तल स्टप लस हुन्छ। मार्केटमा यहीँबाट ट्रेन्ड मासतिर कन्टिन्यू हुन्छ कि यो ब्रेक गरेर तल झर्छ भन्ने अहिले पनि कन्फर्मेसन छैन। तर पनि समग्रमा अहिले आर्थिक माहौलहरू हेर्दा नेपालको त राम्रै छ, ब्याजदरहरू घटेको छ, तर अहिले तेलहरूको मूल्य बढेको कारणले फेरि महँगी दर बढ्ने हो कि भन्ने रिस्क छ। अनि इन्टरनेसनल युद्धको कारणले गर्दा रेमिट्यान्सहरू घट्ने सम्भावनाहरू पनि हुनसक्छ। युद्ध लामो चल्यो भने अहिलेसम्म नै धेरै इम्प्याक्ट परेको छैन, तर युद्ध जति लामो चल्छ त्यसले इम्प्याक्ट पर्छ। अब नेपालमा चाहिँ स्थिर सरकार बन्ने भएको कारणले गर्दा आउने सरकारले केही राम्रो काम गर्ला भन्ने चाहिँ सम्भावना हुन्छ। तर सरकारले राम्रो काम गर्नको लागि पनि सरकारसँग रेभिन्यू त चाहियो, राजस्व त उठ्नु पर्यो होइन। यदि आर्थिक मन्दी हुने भयो, महँगी बढ्ने भयो, रेमिट्यान्सहरू घट्ने भयो भने राजस्व त बढ्दैन। राजस्व नबढिकन धेरै विकास निर्माणको काम गर्न, अर्थतन्त्र चलायमान बनाउन त्यति सजिलो छैन। मुख्य कुरो यो युद्ध कहिले सिद्धिन्छ, कति लामो समय चल्छ भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ र महँगी दर कतिसम्म कन्ट्रोल गर्न सक्छ सरकारले भन्ने कुरो पनि हुन्छ। अब अहिले तपाईँले हेर्नुहोस्, ग्यासको मूल्य चाहिँ भने मूल्यमा पाउन छोडिसकेको छ होइन। अब इन्डक्सन चुलोहरूको मूल्य पनि एकदमै बढिसकेको छ मार्केटमा, लगभग अभावै हुन लागिसक्यो ग्यास र इन्डक्सन चुलोहरूको। अब फेरि अहिलेको सिजन भने भारतले बत्तीको प्राइस पनि बढाउने भन्ने कुरो छ र अहिले बत्ती पनि हामीले भारतबाट ल्याएर किन्नुपर्ने सिजन हो होइन। अब यो यस्तो स्थितिमा चाहिँ नयाँ बनेको सरकारलाई पनि काम गर्न सजिलो छैन। हामीले सबै कुरा हेरेर चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। स्टक एनालाइसिसमा आजको भिडियोमा हामीले सालीको सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीको चाहिँ एनालाइसिस गर्न गइरहेको छौँ। अर्को भिडियोमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउन सक्नुहुनेछ। सालीको चाहिँ एउटा नेपालको ठुलो र प्रमुख नन लाइफ इन्सुरेन्सहरू मध्येको हो। यो चाहिँ सगरमाथा र लुम्बिनी इन्सुरेन्स मिलेर मर्ज भएर बनेको कम्पनी हो र यो चाहिँ एउटा लार्ज क्याप कम्पनी नै हो इन्सुरेन्सको सेक्टरबाट हामीले हेर्छौँ भने। यो इन्सुरेन्स कम्पनीको चाहिँ 2.6 अरबभन्दा बढीको क्यापिटल छ होइन, 100वटा भन्दा धेरै ब्रान्चहरू छ, नेपालको धेरै जसो ठाउँमा फैलिएको छ भने कर्मचारीहरू पनि 700 भन्दा ज्यादा कर्मचारीहरू छन्। यसले चाहिँ गाडीहरूको इन्सुरेन्स अनि सम्पत्तिहरूको इन्सुरेन्स, त्यो सँगसँगै कृषि र माइक्रो इन्सुरेन्सको कामहरू पनि गर्दै आइरहेको कम्पनी हो। सालीको चाहिँ इन्सुरेन्स प्रिमियम अर्निङमा चाहिँ नेपालको लगभग सबभन्दा ठुलो र टप मध्ये पर्छ। यसले चाहिँ सबभन्दा धेरै प्रिमियम उठाउने कम्पनीहरूमध्ये पर्छ। लगभग इन्सुरेन्समा लार्ज क्याप कम्पनी पनि हो, पुरानो कम्पनीहरू मर्ज भएर बनेको हुनाले एउटा विश्वसनीय र ठुलो कम्पनी हो र इन्सुरेन्सको बिजनेसमा पनि यसले कोर बिजनेसमा चाहिँ ग्रोथ गर्न सकेको छ। तपाईँहरू सालीको केही फाइनेन्सियल डाटाहरू हेर्न सक्नुहुन्छ। यसको चाहिँ क्यापिटल 2.6 अरबभन्दा अलि ज्यादा बढी छ। रिजर्भ चाहिँ अघिल्लो सालकोबाट घटेको छ। यसपालि डिभिडेन्ड 15% क्यास डिभिडेन्ड दिएको थियो, त्यो कारणले पनि केही घटेको हो भने यसले लङ टर्म इन्भेस्टमेन्टहरू चाहिँ बढाउन सकेको छ। लङ टर्म इन्भेस्टमेन्ट बढेको छ भने सर्ट टर्म इन्भेस्टमेन्ट घटेको छ र टोटल इन्भेस्टमेन्ट पनि अलिकति घटेको छ, इन्भेस्टमेन्ट र लोन घटेको छ। रिभिन्यू चाहिँ यसले 22%ले बढाउन सकेको छ अघिल्लो सालको भन्दा, जुन चाहिँ एकदमै राम्रो कुरा हो।
रिभिन्यू बढेको भए पनि खर्च पनि बढेको छ र यसले प्रोफिट चाहिँ बढाउन सकेको छैन। प्रोफिट चाहिँ अघिल्लो सालको भन्दा 43% घटेको छ। र तपाईँले यसको मुख्य डाटा हेर्नुहुन्छ भने नेट इन्सुरेन्सको प्रिमियम चाहिँ यसले 61%ले बढाएको छ र इन्सुरेन्स प्रिमियम कलेक्ट गर्नेमा चाहिँ नेपालकै सबभन्दा राम्रो इन्सुरेन्सहरूमध्ये हो। अब यसरी इन्सुरेन्सको प्रिमियम चाहिँ यसले कलेक्सन लगातार बढाउन सक्यो भने आगामी दिनहरूमा प्रोफिट बढ्ने सम्भावना पनि रहन्छ। यसको इपिएस चाहिँ घटेर 2.8 भएको छ अहिले। फर्स्ट क्वार्टरमा त लगभग नेगेटिभमा पनि थियो। अनि तपाईँले के बुझ्नु पर्यो भने यो जुन जेनजी आन्दोलनमा क्षति भएको थियो त्यसको क्षति पनि यसलाई इम्प्याक्ट परेर हो। यदि आगामी दिनमा अवस्था राम्रो रह्यो भने चाहिँ यसले रिकभर गरेर राम्रो गर्ने सम्भावना छ। अब बुक भ्यालु राम्रो छ, 227को बुक भ्यालु छ। सालिको कम्पनीको टोटल सम्पत्ति चाहिँ 15 अरबभन्दा ज्यादाको छ भने यसको इन्भेस्टमेन्ट पोर्टफोलियो मात्र 6 अरबभन्दा माथिको छ। त्यो भएर यसलाई चाहिँ एउटा हामीले राम्रो लगभग स्ट्रङ कम्पनी भनेर भन्न सक्छौँ। तपाईँहरू यसको डिभिडेन्ड हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। अन्तिमको 2 सालमा चाहिँ यसले 15-15% डिभिडेन्ड दिएको छ भने त्योभन्दा अघिल्लो सालमा चाहिँ 5% मात्र दिएको थियो। आउने सालमा पनि तपाईँको इन्सुरेन्स प्रिमियम जस्तै बिजनेस ग्रोथ गर्न सक्यो भने 10-15% डिभिडेन्ड चाहिँ दिने सम्भावना हुन्छ। यसको बिजनेस मोडलको कुरा गर्नु पर्यो भने यसको प्रमुख बिजनेस मोडल भनेको चाहिँ इन्सुरेन्सको प्रिमियम कलेक्सन गर्ने नै हो। र त्यसपछि अर्को महत्त्वपूर्ण बिजनेस भनेको यसको इन्भेस्टमेन्ट पोर्टफोलियो जुन 6 अरबभन्दा माथिको थियो त्यसबाट पनि यसले नाफा कमाउने सम्भावना चाहिँ रहन्छ। र यसलाई चाहिँ रिइन्सुरेन्सहरूको सपोर्ट पनि हुन्छ। इन्सुरेन्समा केही लस भयो भने पुरै यसले बेहोर्नु पर्ने भन्ने चाहिँ हुँदैन। यसको स्ट्रेन्थको कुरा गर्नु पर्यो भने चाहिँ एउटा मार्केट लिडर भयो होइन, ठुलो इन्सुरेन्स कम्पनी हो, प्रिमियम धेरै कलेक्सन गर्छ, यो एउटा प्रमुख यसको महत्त्वपूर्ण स्ट्रेन्थ भयो। त्यसै गरी इन्सुरेन्सको प्रिमियममा चाहिँ ग्रोथ गर्न सकेको छ, त्यो पनि यसको स्ट्रेन्थ भयो। अब यसको ब्रान्ड भ्यालु सगरमाथा र लुम्बिनी दुइटै राम्रो इन्सुरेन्स थियो र मर्ज भएर यसको ब्रान्ड भ्यालु पनि राम्रो छ, प्रेजेन्स पनि नेपालभरि ज्यादातर ठुलो सिटीहरू सबैतिर छ, त्यो पनि यसको पोजिटिभ कुरा हो। गएको वर्षहरूमा यसले डिभिडेन्ड पनि राम्रो दिएको छ, 15-15% डिभिडेन्ड गएको 2 सालमा दिएको छ, त्यसलाई हामीले राम्रो मान्न सक्छौँ। र यसको सेटलमेन्ट रेसियो पनि राम्रो छ, लगभग यसले इन्सुरेन्स गर्ने मान्छेहरूलाई केही नोक्सानी भयो भने सजिलै भरपाई गर्न सकिरहेको कम्पनी हो। र यसको केही कमजोरी पक्षहरूभन्दा चाहिँ एउटा चाहिँ नाफा घटेको छ, जुन चाहिँ राम्रो कुरो होइन, होइन। कम्पनीबाट इन्सुरेन्स प्रिमियम मात्र बढेर हुँदैन, नाफा पनि बढ्ने क्रममा भयो भने राम्रो हुन्छ। नाफा घट्नु खास गरी यो जेनजी आन्दोलनको कारणले नोक्सानी भएको थियो, त्यसको कारणले पनि नाफा घट्या हो। अब आगामी दिनमा कस्तो गर्न सक्छ भनेर चाहिँ हेर्नुपर्छ, तैपनि नाफा घट्नुलाई हामीले राम्रो मान्न सक्दैनौँ। अनि यसको एक्सपेन्स रेसियो पनि हाई छ, त्यो पनि यसको चाहिँ एउटा केही कमजोरी पक्ष हो। अर्को कुरा भनेको यसको इन्भेस्टमेन्टबाट चाहिँ रिटर्न कम आएको छ। हुन त नेपालमै समग्र स्थिति यस्तै छ होइन, इन्सुरेन्स प्रिमियम राम्रो कलेक्सन गरेको भए पनि एक्सपेन्स रेसियो ज्यादा हुने र इन्भेस्टमेन्टबाट पनि धेरै राम्रो रिटर्न नआउँदा यसको इपिएसमा चाहिँ केही हिट गरेको छ अथवा इपिएस चाहिँ केही घट्न पुगेको छ। अब हामी सालिकोको चार्ट हेरेर टेक्निकल एनालाइसिस कुरो गर्छौँ, यसको किन्ने र बेच्ने एरियाहरू कति हुनसक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। तपाईँहरू यहाँ सालिकोको चार्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले डाउन ट्रेन्डमा छ, किनभने तपाईँको यो तल झरिरहेको ट्रेन्ड लाइन हुँदा तल नै कारोबार गरिरहेछ भनेपछि लगातार डाउन ट्रेन्डमा छ। तल चाहिँ 570तिर चाहिँ एउटा स्ट्रङ सपोर्ट बनाउन खोजेको छ, योभन्दा एरिया तल घट्न मानेको छैन। अब तपाईँहरूले यसमा अलिअलि गर्दै एकुमुलेट गर्न चाहनुहुन्छ भने यो सपोर्टभन्दा तल स्टप लस राखेर यो एरियामा चाहिँ तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। 610को आसपासतिर बाई गऱ्यो भने ठिकै हुँदेखिन्छ होइन। तपाईँहरू एकदम सर्ट टर्म ट्रेडर हो भने चाहिँ तपाईँले यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने पनि इन्ट्री गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन ब्रेक गर्ने बित्तिकै यसको टार्गेट चाहिँ 765को टार्गेट हुन्छ, योभन्दा माथिको टार्गेटहरू चाहिँ 920सम्म पनि जाने सम्भावना छ। तर हामीले सर्ट टर्म ट्रेडरले चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेपछि किन्ने, 765को टार्गेट राख्ने। तर तपाईँले चाहिँ अलि डिस्काउन्टेड एरियामा सस्तोमा किन्न चाहनुहुन्छ भने यो सपोर्ट एरियाको नजिकै अहिले सस्तो प्राइसमै छ, अलिकति होल्ड गर्ने तरिकाले लियो भने चाहिँ फाइनेन्सियली राम्रै भएको इन्सुरेन्स कम्पनी हो। तपाईँले टार्गेट हिट गर्न केही महिना लाग्न सक्छ, तर बिस्तारै एकुमुलेट गर्दै जाँदा राम्रो स्टक देखिन्छ। तपाईँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने यो चाहिँ सिधै खरिद बिक्रीको सल्लाह सुझाव होइन, रिस्कहरू तपाईँहरूको आफ्नै हो, पैसा तपाईँहरूको आफ्नै हो। त्यो भएर भिडियो हेरेर मात्र लगानी नगर्नुहोला, आफूले पनि रिसर्च गर्नुहोला भन्न चाहन्छु। अनि तपाईँहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर यो भिडियोको डिस्क्रिप्सनमा छ, त्यो नम्बरको वाट्सएपमा म्यासेज गर्नुहोला। हाम्रो क्लास चाहिँ आइतबारदेखि सुरु हुँदैछ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई आजको भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।